भित्रै देऊ न मलाई बास। ढुङ्गैमा खोपिनी, माटैमा रोपिनी, सालीकै राखिनी, किताबै लेखिनी, मनमा भन्दा अजम्बरी कहाँ हुन्छ र लैलै, मुटुभित्रै देऊ न मलाई बास। मुटुभित्रै देऊ न मलाई बास। मुटुभित्रै देऊ न मलाई बास। कोही भन्छन् सागरभन्दा गहिरो छ रे माया, कोही भन्छन् आकाशभन्दा अग्लो छ रे माया। कोही भन्छन् सागरभन्दा गहिरो छ रे माया, कोही भन्छन् आकाशभन्दा अग्लो छ रे माया, मनमा भन्दा अजम्बरी कहाँ हुन्छ र लैलै, मुटुभित्रै देऊ न मलाई बास। मुटुभित्रै देऊ न मलाई बास। मुटुभित्रै देऊ न मलाई बास। मुटुभित्रै देऊ न मलाई बास।
Ladies and gentlemen, please give a big round of applause for very versatile singer Milan Newar.
Thank you Thank you so much.
मिलनजी, धेरै धेरै धन्यवाद हाम्रो कार्यक्रममा आइदिनु भएकोमा।
Thank you very much. आज यो यति राम्रो प्लेटफर्म नेपाल आइडल आज सबैजना हाम्रो यङस्टरहरूले पाउनु भएको छ। सो लकी you are सबैजना र अल the best भन्न चाहन्छु सबैजना कन्टेस्टेन्ट।
Welcome to Coca-Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Lejom. Nepal आइडलको यो मञ्च आज गुन्जायमान हुनेछ हाम्रा होनहारहरूको युगल प्रस्तुतिबाट।
पहिलो प्रस्तुतिका लागि आउँदैछन् के पूर्वमा के पश्चिममा उनीहरूका प्रशंसक बढ्दैछन् घर घरमा।
आउँदैछन् दुई बेजोड गायिका मेघा एन्ड
मिङमा।
हेरिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई।
चिठी तिमीलाई कोरी म आफै नै पढिरहँ, लुकी लुकी सधैँ म तिमीलाई हेरिरहँ। चिठी तिमीलाई कोरी म आफै नै पढिरहँ, लुकी लुकी सधैँ म तिमीलाई हेरिरहँ। हेरिरहन देऊ मलाई, हेरिरहन देऊ मलाई, हेरिरहन देऊ मलाई, हेरिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई, भुलिरहन देऊ मलाई।
Oh, that's a respect performance, guys.
Wow!
That's a respect performance. Wow.
Congratulations. Red rose हामीलाई आएन भने कम्प्लेन गरौँला भनेको त यस्तो राम्रो रेस्पेक्ट पर्फर्मेन्स पछि उल्टै हामीले यहाँ गुलदस्ता ल्याएर लिनुपर्ने भयो।
दिनुपर्ने रहेछ। कालीजी,
यो गीत मैले बनाउँदाखेरि मैले बहिनीहरूलाई चिनेकै थिएन है। चिनेको भए यो बहिनीहरूको आवाजमा हुन्थ्यो कि जस्तो पनि लाग्यो मलाई त अहिले।
Thank you so much, sir. Thank you.
एकदम एकदम तपाईँहरूले दिएको यो रोजको कसम मैले भन्दा धेरै राम्रो गाउनुभयो। यो गीत धेरैजनाले यहाँ धेरैपल्ट गाइसकेको पनि होइन, तर एक दुईवटा चिजहरू छ क्या यो गीत जहाँ पनि मिस भइरहेको थियो क्या। जस्तो हेराएका छाल भन्ने ठाउँमा हेराएका छाल भन्ने टाइपले आइरहेको थियो क्या धेरै जसो मान्छेहरूको होइन। सबभन्दा बेस्ट भर्जन आजै हो।
हिँडाएका चालहरूमा, हिँडाएका चालहरूमा डुबिरहन देऊ मलाई।
यो गीतको फिमेल भर्जन आयो, रिलिज भयो, बधाई छ तपाईँहरूलाई।
Indira ma'am.
Actually एकदमै राम्रो गाउनुभयो। तपाईँहरू राम्रो गाउनुहुन्छ, एभ्रिबडी नोज। त्यो कन्फिडेन्स पनि देखिरहेको थियो आवाजमा। I know this song and I can nail it भन्छु नि मैले। अनि अन्तराको पार्टमा मिङमा तपाईँको फल्सेटो वाज पर्फेक्ट।
चिठी तिमीलाई कोरी म आफै नै पढिरहँ, लुकी लुकी सधैँ म।
ओभरअल टु गर्ल्स आज हद गरे उनीहरूले पनि। Thank you for the rose. Thank you.
New sir,
तिमीहरूलाई चाहिँ साँच्चै हो, मलाई आज यहाँ बसेर हेरिरहन देऊ, मलाई पनि भन्न मन लाग्यो कि है।
ओहो,
ऊ त मेरो भाइ भएकोले उसलाई त मैले भन्नु मिल्छ। यो गीत चाहिँ नि मलाई कालीप्रसादको चाहिँ नि गीतहरूमध्ये मलाई ठिकै मात्र लागेको थियो मलाई, तर यो गीत पनि उसले राम्रै कम्पोज गरेर रहेछ भन्ने तिमीहरूले गरेर थाहा पाएँ मैले अहिले।
मिलनजी,
दुवैजनाको कम्बिनेसन एकदम पर्फेक्ट र सोमेनसिप एक्ज्याक्टली पर्फेक्ट सोमेनसिप, र यस्तो लागिरहेको थिएन कि दुईजना प्रतिस्पर्धी हुनुहुन्छ। एक्ज्याक्टली तपाईँले दुईजनाले।
Nice.
Thank you so much ma'am.
That was the
यो नेपाल आइडलको संस्कार हो। यहाँ प्रतिस्पर्धा सँगसँगै मित्रता पनि अगाडि बढ्छ।
वाह!
That was wonderful performance. तपाईँहरू आफ्नो सिटमा जान सक्नुहुन्छ। Thank you very much.
Thank you. Thank you. It was really wonderful. Let's take a first uplifting Coca-Cola break.
Idol Season 3, powered by NIC Asia and Deshom. र यिनी हुन् आसिफ शाह, मेरो को-होस्ट।
अनि यिनी चाहिँ माम्पी घोष, उनको एङ्करिङमा भरिएको छ पुरा जोस। यिनको कला देखेर अब को को हुने हो बेहोस।
यी कानले कोही बेहोस भएको सुन्न नपरोस्।
बेहोस त होइन, तर तिमीले अचम्ममा पारेकी छौ। माघको यो अत्यास लाग्दो जाडोमा जसरी अघिल्लो हप्ता लम्बो कोको अवतारमा तिमी प्रकट भयो, घरमा सपरिवार 3 खाप लुगाले नभ्याएर सल समेत ओढेर नेपाल आइडल हेर्न बस्नुभएका एकजना 68 वर्षीय दर्शकको जिज्ञासा यस्तो थियो, होइन यो माम्पीको जाडो केले खाँदो रहेछ?
आसिफले बोले कि ऊ हाँस्ने कि किन थाहा छैन।
त्यो हाम्रो केही कनेक्सन छ यहाँ। अरूको गोल्डन कनेक्सन हुन्छ, मेरो डायमन्ड कनेक्सन छ त्यो। हेर्नुहोस्, र लुगाकै कुरा भइरहेछ, म अर्को सिन्स उहाँले अस्तिको पनि राम्रै लुगा लाउनु भएको थियो, आज पनि हेर्नुहोस्, देखाइदिनुहोस्।
कम्पेन्सेसन मैले आज सिरकै ओढेर आएको छु।
ओ my God
एकछिन माम्पी, लास्ट एपिसोडमा you looking like a goddess, आज you looking like an angel.
Thank you.
Indiraji, तपाईँले एन्जल भनिहाल्नुभयो होइन? Like we everybody know that she lives in New York. हामी आउँदाखेरि एयरक्राफ्टमा आउँछौँ, एन्जल चाहिँ यही यानमा आउनुहुन्छ। देखाइदिनुहोस्, न्यारो बडी एयरक्राफ्ट हेर्नुहोस्, एक्लै आफै business class, economic class, there is no class, only one class, that is माम्पीको आफ्नै class.
ए त्यो
But you're looking stunningly beautiful.
Oh, thank you so much. अब आउँदैछिन् झापाकी कमाल रचना रिमाल।
रचनालाई साथ दिँदैछन् उनले जसको हातले पनि गीत गाउँछ, सुदूरपश्चिमका रोग कमल सोब।
ओके, हाम्रो सोभ कमल सोभ।
फुलपाती भाकेर मन कामना आयो बन्दीपुर।
के हुँदैछ न्यु सर यो नेपाल आइडलको मञ्चमा? 101 चमत्कारी पर्फर्मेन्स हुँदैछ।
चमत्कारै भइरहेछ कि यहाँ अहिले। अनि कमल, तिम्रो अगाडि एउटा फिमेल सिङ्गर भयो भने त तिमी त मुडमा आउँदो रहेछ। रचना, मैले सोचेको कलाकार अब बल्ल बल्ल तिमी चाहिँ नि अब बाहिर निस्के जस्तो लाग्यो। तिमीलाई चाहिँ म एउटा के भन्छु भनेदेखि अर्ग्यानिक सिङ्गरै भन्छु तिमी। हामी पहिले पहिले बच्चा बेलामा गीत सुन्दाखेरि तारा दिदीहरू भयो, मिरा राणा दिदीहरू भयो, ज्ञानु राणा दिदीहरू भयो होइन, उनीहरूको पछि धेरै ग्यापमा चाहिँ नि त्यस्तै किसिमको आवाज छ नि मैले पाएको जस्तो फिल हुन्छ त्यो।
Wow,
Thank you so much sir.
तपाईँको आवाज यस्तो खुलिरहेको थियो, कमलले चाहिँ अलिकति वेस्टर्नमा बढी राम्रो छ होला भनेको, यो त प्लेब्याक सिङ्गिङ भयो नि, त्यो मुभीको गीत हो, यो उत्तिकै राम्रो सुनिरहेको थियो कमल।
Thank you so much.
त्यो चाहिँ मेरो लागि सरप्राइजिङ भयो आज।
Thank you.
यति जस्टिफाई गर्नुभयो तपाईँले, ठ्याक्क उदित नारायण झाको त्यो टाइममै पुर्याइदिनु भयो कि सुन्दाखेरि एकदमै मन पर्यो।
Thank you so much. Thank you.
रचनाको कन्फिडेन्स त धेरै राम्रो भइसकेको छ। त्यो स्वर अलिकति ठाउँ ठाउँमा जुन हल्लिन्थ्यो, तपाईँ डराएर हो कि के हो, त्यो चाहिँ धेरै कम भएर गइसकेको छ। र यो गीतमा चाहिँ यस्तो रोमान्टिक वेमा गाए दुवैजनाले। I felt that romance in the song. Thank you.
Thank you so much.
Thank you so much ma'am.
फेरि रचना एकदम हिरोइन जस्तो पनि देखिरहेको छ है।
राम्रो पनि देखिरहेछ।
रचना एकछिन गाउँदाखेरि डराउने मान्छे आज कमलले त्यत्रो बेर हेरेको हेरेको गर्दा पनि डराएन। रमाइलो कहाँ लाग्यो भने तपाईँहरू दुवैजनाको स्टाइलमा एकदम इनोसेन्स देखिरहेको थियो, बच्चाहरूले नाच्दै गाइरहेको जस्तो लागिरहेको थियो कि।
Thank you sir.
रचना, तिमीले चाहिँ अब यो गीतमा त यस्तो हात समायो ठिकै छ, तर जो पाए त्यहीको हात समाउने होइन है त्यसरी। तिमीलाई तिम्रो आमा बुवाको पनि जिम्मा लिएर आएको दिएको यहाँ
मैले चाहिँ नसमाउनु भनेको, दादाले चाहिँ समाउन राम्रो देखिन्छ।
हो।
सो रचनाको विषयमा भन्नु चाहँदाखेरि होइन, एकपल्ट यता आउनुहोस् त।
ओहो,
उकाली चढेर मन
wow,
माथि बन्दीपुर, माथि बन्दीपुर।
एक्चुली यहाँ पार्सियालिटी गरेको होइन होइन, कमलको लागि चाहिँ मसँग अर्को रोज नभएको। दादा दिनु त यता।
के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भएको होला मन मिल्ने माया।
बेस्ट पर्फर्मेन्स तपाईँहरूको है। र रचना हाम्रो कमल एकदमै मिठो गाउनुभयो। रचनाको जुन मुर्कीहरू छ, गमकहरू पर्फेक्ट क्लियरली लागेको।
thank you very much Kamal and Rachana, please.
thank you Rachana, thank you.
अब आउँदैछन् त्यस्ता प्राणी जसलाई आफ्नै बोलीले गुजबम्स आउँछ। सियोको टुप्पो त्यति तिखो नहोला जति तिखो उनको जुङ्गाको टुप्पो छ।
Kiran Kumar Bhujel
Kiran please आउनुहोस्।
र साथमा आउँदैछिन् सङ्गीतका लागि सदैव बेहाल स्वस्तिका ढकाल।
ढकाल,
सिरफुल सिरैमा झपकै लाली चौपन हुर्केर धपकै, कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो, हो कहिले गोरी मन पर्यो कहिले काली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ए ससुराबा मलाई साली मन पर्यो, लौ न ससुराबा मलाई साली मन पर्यो।
न त ठाटै मन पर्यो न त छाटै मन पर्यो,
मजा आयो, वाह वाह वाह। इन्दिरा, उहाँहरूको यो प्रस्तुतिको बारेमा।
किरण, असम, जहिले पनि तपाईँको एकदम स्पेसल नै हुन्छ। यो जनरमा त तपाईँले इन्क्लुडिङ your gesture, त्यो dance, everything, you are one of the best contenders we have, जो चाहिँ मेन स्ट्रिम मुभीको लागि प्लेब्याक सिङ्गिङमा फिट हुने स्वर तपाईँको पनि हो। एकदम राम्रो छ।
वाह किरण।
कसलाई साली मन पर्यो, कसलाई भेना मन पर्यो र मलाई चाहिँ स्वस्तिकाको कन्फिडेन्स मन पर्यो आजको।
Thank you.
Finishing wise किरणपट्टिको पल्ला अलिकति भारी छ। डुओ चाहिँ एकदमै मजा आयो। So I do have a surprise for Kiran.
Kiran, white रोजको मतलब थाहा छ तपाईँलाई?
मलाई कलरमा मतलब छैन दाइ, मैले रोज पाएको।
किरण, आजदेखि फ्रेन्डसिप सुरु भयो, म्युजिकल फ्रेन्डसिप।
या अस्ति उहाँले मलाई जुन रोज दिनुभयो त्यसको एक किसिमको एउटा आन्सर पनि हो। Thank you so much. तपाईँहरू सबैजनाले यस्तै राम्रै गर्दै जानु होला है, हामीलाई गर्व फिल हुन्छ एकदम। Thank you.
दर्शकवृन्दलाई यो एउटा जानकारी दिउँ, यो गीत कालीप्रसाद बास्कोटासँगै हाम्रो नेपाल आइडल सिजन 2 को टप 4 फाइनलिस्ट अस्मिता अधिकारीले गाउनुभएको थियो र सङ्गीत पनि कालीप्रसाद बास्कोटाको। वाह, अब कमेन्ट पनि जाओस् न।
अहिलेसम्म पनि सबभन्दा माथि पुगेको फिमेल पार्टिसिपेन्ट भनेको अस्मिता अधिकारी नै हो यो सिजनमा। यो सिजनबाट चाहिँ त्यो कुरा ब्रेक पनि हुन्छ होला जस्तो लाग्छ अहिलेको हाम्रो फिमेल पार्टिसिपेन्टहरू हेर्दाखेरि है। अस्मितालाई यहाँबाट पनि फेरि बधाई दिन चाहन्छु। यो गीत पनि राम्रो गाउनुभयो, त्यसबाहेक उहाँले गाएको गीतहरू धेरै हिट पनि भइरहेको छ। लेसन पनि हो कि नेपाल आइडल भनेको एउटा सिरियस प्लेटफर्म नै हो, यसबाट के हुन्छ भन्नै सकिँदैन होइन। त्यही भएर यो हुन्जेलसम्म चाहिँ सिरियसली लिँदैन होला भन्न चाहन्छु।
पक्कै पनि। अब न्यु सरको पालो। न्यु सर,
तिम्रो गीत सुनेपछि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ एउटा राम्रो प्लेब्याक सिङ्गर पाउँछ जस्तो मलाई फिल भइरहेको छ। साँच्चै मैले मनदेखि मलाई एकदम मन पर्यो। अनि स्वस्तिकाको लागि चाहिँ म के भन्न चाहन्छु भनेदेखि तिम्रो चाहिँ लास्ट सिजनभन्दा चाहिँ धेरै प्रगति भएको हो।
Thank you sir.
तिमी पनि यहाँसम्म आउँछ भने म तिमीलाई एउटा हक दिनु मन लाग्छ मलाई।
मिलनजी, उहाँहरूको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो?
स्वस्तिकाको अन्तरा पोर्सन जुन छ होइन, यति राम्रो गाए, एकदम गाह्रो हुन्छ त्यो स्टेजमा उभिएर होइन, सोमेनसिप देखाउँदै साथसाथै गीत पनि गाउनु होइन, कन्ट्रोलमा पनि बस्नुपर्ने हुन्छ सबै कुराहरू, गायकीदेखि लिएर सबै कुराहरू ध्यानमा राख्ने एकदमै त्यो गाह्रो हुन्छ। सो तपाईँहरूको त्यहाँ जुन एक्सप्रेसनको साथमा जुन तपाईँहरूको यो गायकी भनौँ सबै पर्फेक्ट थियो। अन्तरा पार्ट्स एकदम मन पर्यो मलाई स्वस्तिकाको। Yes of course Kiran Awesome स्टार्टिङबाट नै।
आसिफ, एउटा कुरा म चेक गरिहाल्छु, तिमीले अघिदेखि उसको चाहिँ नि सियोको तिखो जस्तो जुङ्गाको कुरा गर्यो, एक्चुअली छुन मिल्छ? अनुमति छ? ए गोदो रहेछ। तिम्रो दाढी चाहिँ के छ?
दाढी छुनु हुँदैन।
किन?
ल है,
गोदैन रहेछ, गोदैन रहेछ।
मेरो दाढी छुनु हुँदैन थियो तिमीले।
वाइ?
दाढी छौ त एकचोटि छोइराख त।
कल्चर हो रे।
छोइराख केटा हो, आऊ
अभि
आऊ।
Okay, sorry sorry sorry. Oh my God, यो त मैले अरेक डालको गोलामा हाने जस्तो भएछ त।
होइन,
यो त पुरा दारी ग्याङ रहेछ।
हेर्नुहोस्, मेरो गरिब दारी ग्याङ हो यो।
दारी
यो ग्याङले पैसा उठाएर मलाई सुट किनिदिया हो। अनि यो सुट लगाएर चाहिँ म यो स्टेजमा आएको। These are the behind the scene people. र अर्को कुरा के भने हाम्रो एउटा व्यवसाय पनि सुरु गर्दैछौँ हामी चाँडै नै। त्यो दाढी पालिसकेपछि लामो भइसकेपछि काट्दै अनि त्यसपछि सिरानी अनि सिरकको खोलहरू हामी त्यो बनाउने सोच्दैछौँ। यो नयाँ प्रयोग हो व्यापारमा, त्यसैले माम्पी मेरो दाढी नछुनु होला।
सरी, अबदेखि म छुन्न।
सरी। ल केटा हो जाम, जाम केटा हो जाम, तपाईँहरू पनि जान सक्नुहुन्छ।
Thank you Swastika, thank you.
जुङ्गादारी भनेको गहना सर हो, गहनामा हात लगायो भने त हाम्रो केटाहरू आइदिन्छ नि फेरि यहाँ स्टेजमा। हेर्नुहोस् यस्तो छ।
Asif, I got it. अबदेखि म तिम्रो केहीको पनि विषयमा कुरा गर्नेवाला छैन, बरु म कुरा गर्छु एउटा ब्रेकको। Welcome back. You are watching Coca-Cola presents Nepal Idol Season 3, powered by NIC Asia and Dishoom. आज हामीसँग मिलन नेवार हुनुहुन्छ। एकपटक जोरदार ताली।
मिलनजी, तपाईँ नेपाली साङ्गीतिक क्षेत्रमा धेरै समयदेखि हुनुहुन्छ, यस्तो केही ज्ञानका कुरा जसले हाम्रो प्रतिस्पर्धीहरूलाई सहयोग मिलोस्।
उहाँहरूलाई ज्ञान दिनै पर्दैन, अलरेडी ज्ञान लिएरै जन्मिनु भएको छ कि उहाँहरू।
Wow,
चलो
सबैजना पर्फेक्ट हुनुहुन्छ यार। मैले सबै गीतहरू सुनिराखेको हेरिराखेको हुन्छु होइन, हजुरहरूको खासै ज्ञान दिनुपर्ने केही पनि छैन।
thank you so much. अब प्रस्तुति पावर अनि मेलोडीको।
पावर अर्थात् सज्जा, मेलोडी अर्थात् प्रवीण।
काले दाइ काले दाइ काले दाइ काले दाइ सबैले काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइले लगाएको काले इष्टकोट, काले दाइले लगाएको काले इष्टकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन गोटा, टुङ टुङ छ ती आँखाले अङ्ग छानी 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 कस्तो बेइमानी मानी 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 काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ
खहरे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पोछ्न देऊ न रुमाल। खारे खोला बगी जाने होला, लौ न मैया बैस सम्हाल। कालो भाले हामीलाई दुःख जति हामीलाई आँसु पोछ्न देऊ न रुमाल।
काले दाइ काले दाइ काले दाइ रूप हुनेको मन भएन मन हुनेको धन, रूप हुनेको मन भएन मन हुनेको धन, बरु फालिदिन्छु तिमीलाई नै यो जोवन, बरु फालिदिन्छु तिमीलाई नै यो जोवन, ठुङ ठुङ छ ती आँखाले अङ्ग छानी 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 कस्तो बेइमानी मानी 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 काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ
लगनै गाँठो हो कुरा सुन्नु साँचो हो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नो तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर। लगनै गाँठो हो कुरा सुन्नु साँचो हो, माइती छोड्दा आँसु बरर। काँडे सिस्नो तरकारी जागिर खाएको सरकारी, छुँदा तिमीलाई मनै हरर।
काले दाइ काले दाइ काले दाइ। Thank you.
Oh ho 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 ho, that's a respect performance.
My God,
काले दाइ काले दाइ।
यो त एकदम विस्फोटक प्रस्तुति भयो यो मञ्चमा।
I just couldn't believe it. You guys just killed it!
म चाहिँ हाम्रो जजहरूले एकदम इन्जोय गरेको देखिरहेको थिएँ ब्याक स्टेजबाट, specially Indira.
Half way through the song म त अचम्म परेरै हेर्दा हेर्दै आधी गीत निस्किसकेको थियो। त्यस पछाडि बल्ल I was like दुवैजनालाई देखेर सिङ्गिङ त छँदैछ, now this is called performing a song which is not easy.
Yes,
सज्जाले यो गीत गाउँछ होला, यो गीत कस्तो मजाले गर्यो। I think मैले त एकदम जोसमा भनेको थिएँ होइन, You just have to pick a song, like तपाईँलाई कन्भिन्स्ड हुनु पऱ्यो, I will sing this song. तपाईँले लिनु पऱ्यो त्यो गीत and no, you will nail it. एकदम मन पऱ्यो। प्रवीणको त के हो, नयाँ साइड देख्यौँ हामीले त आज। यिनीहरू त अब जे पनि गाउन सक्ने भइसक्यो जस्तो लागेको मलाई। I love it.
सज्जाको चाहिँ पावर प्याक पर्फर्मेन्सहरू हेरिरहेको है, स्लो रक हेरिरहेको होइन, समटाइम्स उसको रकिङ पर्फर्मेन्स हेरिरहेको, वेस्टर्न मेलोडीहरू हेरिरहेको। अनि काले दाइ उठाउनु बित्तिकै पहिला चाहिँ यस्तो सुन्नु मन लाग्यो क्या, के गर्छ सज्जाले भने जस्तो। त्यसपछि ओहो गाइरहेछ भनेर सी is doing well भने जस्तो लाग्यो। फेरि एकछिनपछि सुन्न थालेँ, अमेजिङ क्या। अर्को हिरोको इन्ट्री भयो त्यस पछाडि फेरि हाम्रो ओस्ताद पनि अब काले दाई पनि होइन।
गोरे दाई हो उहाँ।
स्पेसल्ली यो सङको क्रिएटरहरू कोसिस, मिना, निश्चल सबैको लागि म बधाई पनि दिन चाहन्छु, किनभने प्रायः जसो आइटम सङहरू चाहिँ महिलामा चाहिँ लक्षित हुन्थ्यो, यो चाहिँ काले दाई काले दाई भनेर चाहिँ होइन।
निश्चल बस्नेत हाम्रो नेपाली चलचित्र क्षेत्रमा काले दाईको नामले चर्चित छन् र यो गीत पनि ओरिजिनली निश्चल बस्नेतले गाएका हुन्।
रमाइलो तब पनि लाग्छ कि जब हामीले एउटा एक्सपेक्ट गरिरहेको हुन्छ, तब एउटा खालको एक्सपेक्टेसन आउँछ नि, त्यो म्याचै भएन भने चाहिँ एकदम खलो लाग्छ, म्याच भयो भने रमाइलो लाग्छ। तर यो चाहिँ अनएक्सपेक्टेड भयो भने चाहिँ झन् यस्तो मजा आउँछ, रेस्पेक्ट भइहाल्यो क्या।
आहा, you sir.
सज्जा, तिमी सुरुमा जब पछाडि फर्केर नि होइन
के गर्दै थियो यस्तो
के के गरिरहेछ नि त्यो गर्दाखेरि त सुरुमा त्यो फर्किँदाखेरि तिमी नै होइन जस्तो लाग्यो मलाई नि। त्यो काली दाई काली दाई भनेर यस्तो गीत गाउँदाखेरि तिमीले मेरो लागि गाइरहेको हो कि जस्तो लाग्यो कि।
मलाई पनि त्यस्तै लागिरह।
जब चाहिँ नि एकजना भिलेन त्यहाँबाट फेरि भित्र छिर्यो, त्यसपछि मलाई सज्जाले मलाई एकपल्ट पनि हेरेन कि मलाई। एकदम राम्रो, एकदम राम्रो है। अनि प्रवीण एकदम thank you.
मिलनजी,
मलाई नै सम्झेर गाएको हो कि भन्ने लागेको थियो भन्नुभयो होइन। मलाई चाहिँ के लागिरहेको थियो, हो उहाँलाई नै सम्झेर गाएको, तर उहाँलाई लिएर गएर डान्स गर्नु मन लागेको थियो क्या मलाई चाहिँ त्यो गीतमा। त्यहाँ त्यति राम्रो गाउनुभयो क्या तपाईँहरूले।
काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइले लगाएको काले इस्टाकोट, काले दाइले लगाएको काले इस्टाकोट, हाँस्दा नि नाच्दा पनि देखिँदैन कोट, ढुङ ढुङ छ ती आँखाले। सबैले अङ्ग छानी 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 कस्तो बेइमानी मानी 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 मानी, काले दाइ काले दाइ काले काले दाइ काले दाइ काले दाइ काले दाइ काले काले दाइ काले दाइ।
सरको यो पर्फर्मेन्स चाहिँ जिन्दगीभर मैले याद राख्नेछु।
तिमीले मात्र होइन, मलाई सबैले याद गर्छ। नाच्नु पर्ने थाहा भएको भए है, म पनि आज चाहिँ नि मिलनले जस्तो माछा जस्तो ड्रेस लगाएर आउँथेँ। वेल माछाको, whale माछाको।
Thank you so much for this entertain वाला प्याकेज फुल पर्फर्मेन्सको लागि। Thank you so much. हेर्दा हेर्दै थाहा पाइन्छ हाम्रा यी होनहारहरूको गायन निखारिँदै आएको।
माम्पी, किन ननिखारियोस् त? जजहरू आफै यिनीहरू बसेको ठाउँमा गएर टिप्स दिएपछि।
हो र?
Have a look.
Wow.
जजहरू आउनुभएको छ तल है।
ओइ, जजहरू भेट्न बाहिर उठ, छिटो छिटो छिटो।
सर आउनु पर्यो।
यो मोमेन्टलाई अब यहाँसम्मलाई यो चाहिँ एकदम रमाइलो किसिमले बितेको जस्तो बनाएर एटलिस्ट साथी बन्यो, यस्तो बन्यो होइन। अब हामीले सोचेर उसले गाएको राम्रो छ, उसले गाएको, उसले गाएको राम्रो छ भन्ने त्यो छ होइन। तर तिमीहरू चाहिँ नि अब चाहिँ नि हाम्रो मार्केटिङ र भोटिङ गर्दाखेरि तिमीहरू यहाँ अर्को हप्ता हुन्छ कि हुँदैन हामीलाई थाहा छैन कि।
सबभन्दा इम्प्याक्टफुल ठाउँ चाहिँ नेपाल आइडलमा अहिलेसम्म कहाँ रह्यो भने हामीले हेर्दाखेरि कसले जित्यो कसले हार्यो को नेपाल आइडल रह्यो त्यो कुरा त आफ्नो ठाउँमा छ। सबभन्दा इम्प्याक्टफुल सिचुएसन चाहिँ के रह्यो भने को एक्जिट हुँदा राम्रोसँग एक्जिट भयो। फर्स्ट सिजनको सागर आले याद छ है,
अस्ति पवनको
पवनको त्यो त्यस्तो खालको एक्जिटले चाहिँ मान्छेले एकदम नोट गर्दैन। त्यो चाहिँ हाम्रो एक्सपिरियन्सले भनेको। एक्जिट त कोही न कोही हुनै छ, डेफिनेटली हुन्छ, तर त्यो बेलामा त्यो कुरालाई कसरी एक्सेप्ट गर्यो भन्ने कुराले त लाइफ नै डिटरमाइन गर्छ क्या। हामी पनि सधैँ जितेर त आएको होइन नि, कोही पनि सधैँ जितेर आउँदैन क्या। तर एउटा कुरा के हो भने जित चाहिँ मान्छेलाई नोट हुन्छ क्या, कि मान्छे जितेको नोट हुन्छ कि मान्छे निस्केको नोट हुन्छ क्या मान्छेलाई।
आसिफ, आज अहिले यति बेला मैले तिमीलाई कतिवटा गीत याद छ भनेर सोध्यो भने थाहा हुन्छ?
अरू त याद छैन, तर त्यो एउटा व्यापक हिट भएको गीत थियो नि त्यो कुटुमा कुटु, त्यो चाहिँ याद छ।
कुन चाहिँ? त्यो चाहिँ याद छ? आफै भएर
सेल्फ प्रमोसन अलिकति
भइहाल्छ होइन? वेल आसिफ, तिमीलाई गाना याद होस् नहोस् केही फरक पर्दैन, मलाई त झन् नआए पनि केही फरक पर्दैन, तर हाम्रो प्रतिस्पर्धीहरूलाई भने बढीभन्दा बढी गाना याद हुनु जरुरी छ। त्यसैले अब भने हामी एउटा मेमोरी चेक गर्ने हो त।
Let's do that. हरेकचोटि यो मञ्चमा हाम्रो प्रतिस्पर्धी आउँदाखेरि नयाँ गीत गाउनुपर्छ र नहेरिकन त्यसलाई मेमोराइज गरेर लिरिक्सहरू गाउनुपर्छ होइन। म यहाँ मैले थापेको चेलालाई यहाँ बोलाउन चाहन्छु यहाँ स्टेजमा, प्लिज तपाईँ यहाँ आउनुहोस्। म एउटा कुरा भन्छु नेसनलाई कानमा, नेसनले त्यसलाई स्मरण गर्नुपर्छ र त्यो स्मरण गरेको कुरा अर्को प्रतिस्पर्धीलाई भन्नुपर्छ र त्यही कुरा यहाँ रिले जान्छ।
Are you guys ready?
अहिले यो बुझाएको कुरा चाहिँ माइकमा आउँदैन। Let's try the memory check है त। रेडी? कस्तो चेला थापेछु मैले, फेरि एकपटक भन्छु है त, फेरि एकपटक।
बालाजु माथि हो नि नारायण साइली र माइलीको ताती, एउटी आउँछु भन्थी रेशमी चुल्ठी बाटी।
हो रेडी?
बुझ्यो?
तपाईँ आउनुहोस्।
बालाजुमाथि हो नि नारायण साइली र माइलीको ताती।
बालाजुमा देखाउने नारायणको ताती खोइ के माथि।
बालाजुमा देखाउने नारायणको ताती खै के माथि।
बालाजुमा देखाउने नारायणको ताती खै के माथि।
बालाजुमा देखाउने ताती के को नाति।
बालाजुमा देखाउने ताती के को नाति।
बालाजुमा देखियो नाति हान्देऊ लाती।
बालाजुमा देखायो लाती हानिदियो लाती।
बालाजीमा देखायो लाती देखायो लाती।
बालाजीमा देखायो लाती देखायो लाती।
के सुन्नुभयो तपाईँले? ल भन्नुहोस्।
बालाजीमा देखायो लाती देखायो लाती। मैले यही सुनेको।
बालाजुमा देखायो लाती देखायो लाती।
बालाजी बालाजी
बालाजीमा देखायो लाती देखायो लाती। मेघाले के सुन्नु भएको थियो त्यो चाहिँ भन्नु।
बालाजुमा देखाउने नाति कसको ताती।
पुरै नाति साथीतिर गइसकेको छ। पहिले सुन्ने मान्छे उहाँ थियो अनि उहाँले नै बिगार्नु भएको हो खासमा। ल
बालाजुमाथि हो नि नारायण के को ताती?
कुन्नी के ताती भनेर भनिदिनु भयो उहाँले, त्यसपछि बिग्रियो, त्यसपछि बिग्रियो खेल। नेसन के थियो त भनिदिनुहोस्।
Actual line.
बालाजुमाथि हो नि नारायण साइली र माइलीको ताती, एउटी आउँछु भन्थी रेशमी चुल्ठो पाती।
ल जानुहोस् आफ्नो आफ्नो चेयरमा बस्नुहोस्।
सो गाह्रो रहेछ नि हैन?
गाह्रो छ, अवश्य पनि गाह्रो छ, तर सजिलो चाहिँ के छ थाहा छ मापी?
के
सजिलो के छ भने कनेक्ट आइपिएसबाट फन्ड ट्रान्सफर गर्न सजिलो छ।
हो र?
अनलाइन अनि रियल टाइम फन्ड ट्रान्सफर तपाईँको ब्याङ्क अकाउन्टबाट एकदम सजिलै हुन्छ।
यसो ट्रायल गरौँ न, पैसा चाहिरहेको थियो।
यहाँबाट यसरी गरिसकेपछि बोल्दा बोल्दै फन्ड ट्रान्सफर हुन्छ तिम्रो अकाउन्टमा।
वाउ, आइहालेछ त।
अफकोर्स, अफकोर्स, एकदम।
Thank you so much Asif.
तर यो यसको डेमोको लागि मात्रै हो, यो फन्ड मलाई फिर्ता चाहिन्छ।
अस्ति तिमी र म कफी खान गएको कफीको पैसा कसले तिरेको थियो?
तिमीले नै तिरेको थियो।
अनि त्यसपछि गएको रेस्टुरेन्टको पैसा कसले तिरेको थियो?
तिमीले नै तिरेको थियो होला।
तिमीलाई अस्ति जुत्ता किन्न लगेको कसले?
मैले।
सबै खर्चै भयो।
त्यसरी कहाँ हुन्छ?
अब आउँदैछन् केभिन ग्लान तामाङ र ममता
ममता गुरुङ।
कस्तो हो यो माया भन्ने चिज थाहै नपाई बस्दो रहेछ नि।
कहाँबाट आउने होला फेरि कसले ल्याएको हो?
जिन्दगी हो तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ।
जिन्दगी हो थाहै नपाई मिठो मिठो स्पर्शको भोक हो सधैँ मायामा।
जिन्दगी हो तिमी बिना मरे जस्तै हुन्छु म।
कहिले कुन दिन कुन बार आउने जुनी जुनीसम्म पुग्ने।
झुकिएरै हो कि लाग्ने कि लाउँछु भनेर लाउने।
माया जस्तै सुन्दरहरू चिज केही हुन्न रहेछ।
जिन्दगी हो तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ। जिन्दगी हो थाहै नपाई फसेछ यो मायाको जालमा जस्तै लाग्यो। जिन्दगी हो तिमी बिना मरे जस्तै हुन्छु म। ना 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 ना
ला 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 ला।
रा री रा री रा। Thank you.
यो कोरियोग्राफ यस्तो गर्ने उस्तो गर्ने भनेर कसले भन्छ यस्तो गर्ने यहाँ स्क्रिनमा भनेर?
सज्जा
सज्जा हो।
ओ।
मैले सुने सज्जा एकदमै कम बोल्छ अरे हो?
ओहो ओहो,
होइन, एकदम कम बोल्छ,
एकदम कम बोल्छ सज्जा। हामी अस्ति सबैजनालाई इन्डिभिजुअली भेट्न गएको बेला हाम्रो कुराभन्दा बेसी उसले आफ्नो कुरा सुनाइरहेको थियो।
सज्जा त्यस्तो होइन,
सज्जाले त हामीलाई सिकाएर पठाएको थियो, हामी चाहिँ उनीहरू गाइड गर्न जान्छु भनेर गएको है।
कमेन्ट गर्दाखेरि तपाईँहरू यसरी भन्नुभयो भने अझ मजा आउँछ त, यसरी सिकाउनु सज्जा।
मलाई त एकदमै मन पर्यो यो फेब्रुअरी साँच्चीकै आए जस्तो छ। Love is in the air. तर कुनै कुनै पार्टमा यस्तो यस्तो त्यो स्विङ गर्ने पार्टमा फेरि अनुहारतिर हेरे पनि होइन, फेरि केभिनले यत्तिकै गरिरहेको थियो। सो त्यो हेजिटेसन पनि थियो एन्ड I love it. एकदम राम्रो छ, तपाईँहरू खुलिरहनु भएको छ, केही नयाँ प्रयास गरिरहनु भएको छ। Thank you. ममताको चाहिँ हाई पार्ट जुन लिनुभयो राम्ररी लिनुभयो, नोट पुर्याएर गाउनुभयो, मलाई त्यो पनि मन पर्यो है ममता। अब
केभिन, म खास तिमीलाई मात्रै हेरिरहेको छु मैले। तर केभिन एउटा चाहिँ यस्तो गीतमा नि होइन, यस्तो गाउँदाखेरि आफ्नो पार्टनरलाई चाहिँ जस्तै यस्तो भनौँ न,
ओहो ओहो,
जुन बेला हेर्नु पर्ने त्यो बेला आँखा चिम गर्दो रहेछ तिमीले।
युजरले रोमान्स सिकाइरहनु भएको छ।
ल ठिकै छ, राम्रो छ होइन। तर अब ममतालाई म एउटा के भन्छु भनेदेखि, तिमीले लास्ट कुनै बेलामा एउटा चाहिँ के गीत गाएको थियौ तिमीले?
केही पाउन।
ओ, त्यो गीत गाउँदा हामीले अलिअलि तिमीलाई अलिकति कमेन्ट गरेको थिएँ होइन, त्यो गीत तिमीलाई कसरी गाउनुपर्छ भनेर तिमीलाई एकदम सिकाउन आउँदैछ मिलनले।
ओहो,
केही पाउन केही गुमाउन पर्दो रहेछ, केही पाउन केही गुमाउन पर्दो रहेछ। जीवनमा माया पाउन, जीवनमा माया पाउन मूल्य चुकाउनु पर्दो रहेछ। केही पाउन केही गुमाउन पर्दो रहेछ।
त्यो जहिलेसम्म त अलिकति सुन्नै पर्छ यार।
जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रियसी म सदा बोकेर मुटुमा माया, सधैँ म तिम्रै छाया, मेटिँदैन यो तिर्सना। तिमी जीवनमा साथ देऊ या नदेऊ, फेरि पनि पर्ने बस्छु, तिमी सदा मेरै हौ। जहिलेसम्म संसारमा रहन्छन् घाम जुन तारा, तिम्रै प्रेयसी म सदा।
Thank you so much.
उहाँ रुनुभयो किन? किन के छ ममता?
मलाई चाहिँ यो सङ बाबाले एकदमै धेरै सिकाउनुहुन्थ्यो, त्यही याद आइरहेछ।
मिलनजी, म यो मौका गुमाउन चाहन्न।
Again, Asif acting gentleman.
तपाईँ Brake लिँदै गर्नुहोस्। Yes, welcome back after that break. You are watching Coca-Cola Presents Nepal Idol Season 3, powered by NIC Asia and Dish Home.
Of course.
र अब सिधै प्रस्तुतितर्फ नै लागौँ। अब आउँदैछन् उनी जसले सिजन 2 देखि गर्दै आएका छन् खेला।
त्यसैले त होला होइन आसिफ, तिमीले उसलाई थापेको आफ्नो चेला।
You are right, you are right.
र साथमा मुस्कान राणाभाट।
साथमा
चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले।
यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले,
यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो,
टिक्दैन
कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले। गुन्जने यो आवाजको भावना छ बेग्लै,
सुस्तरी बोल है नबुझ्ने छैन कोही,
बहाना मनमा बढाई ल्यायो कि आवारा यो पलले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले,
यो पल पलको आवाज हो,
टिक्दैन
कोही यहाँ।
उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले।
आउनुहोस् आउनुहोस् आउनुहोस्। इन्दिराजी, तपाईँबाट सुरु गरौँ।
पुरै एकदमै रोमान्टिक नै थियो, राम्रै हो यो। के हो यो फेब्रुअरी साँच्चीकै आयो, अलि छिटै आयो जस्तो लाग्यो फेब्रुअरी। I love your performance, दुवैजना equally good, so I enjoyed it. धेरै के भनौँ, मैले जस्ट एकदम फिल गरेँ त्यो love.
Thank you.
Thank you.
मिलनजीलाई नै सोध्न चाहन्छु होइन।
असम, यति राम्रो होइन।
Thank you.
अझ सिरियसली तपाईँ आसिफजीको चेला थाहा, उहाँले जबरजस्ती थापेको होइन, अलिअलि कता कता चाहिँ के छुएछ भने कमेडी चाहिँ अलिकति छुएछ क्या, बाँकी केले पनि छोएको छैन, तर नछोस् पनि त्यसले कि।
Thank you.
उहाँ आफ्नै मान्छे हो, राम्रै कुरा गरे।
एकदम पर्फेक्ट र काहीँ कमेन्ट गर्ने ठाउँ नै छैन, यति राम्रो पर्फर्मेन्स थियो।
Thank you.
Thank you ma'am.
मान्छेहरूले भड्काउला के के भन्ला, उहाँहरूको कुरा सुन्ने होइन।
घुस खुवाउन खोजिरहेको छ, घुस
सर।
अघि मैले केभिनलाई भनेको जुन मैले अलिकति कमी महसुस गरेँ, यहाँ चाहिँ अहिले फुलफिल भयो है, रमाइलो लाग्यो। नेसनको चाहिँ यो गीत पनि मलाई मन पर्यो है।
Thank you sir. Thank you so much.
मुस्कानको त्यो अन्तरा पार्टमा अलिकति त्यो जुन लोमा गाउनु पर्ने होइन, त्यो उसले हाईमा गाइरहेको तिमी त्यसमा आउनुलाई अलिकति सायद, तर ओरिजिनल पनि त्यसरी नै गाइरहेको छ है, लोमै गाइरहेको छ होइन। त्यस्तो चिजहरूमा अलिकति ध्यान दिनु, त्यही मात्रै हो। तर स्टेजमा चाहिँ तिमीहरू एकदम राम्रै देखिरह। नेक्स्ट सिजनमा चाहिँ नि आसिफ चाहिँ नि यहाँ भएन भने तिमी नै चलाउँछ जस्तो लागिरहेछ।
आसिफजीको विषयमा कुरा गऱ्यो भने चाहिँ उहाँले उहाँसँग जो पनि भ्यालेन्टाइन डेको दिन चाहिँ उहाँले जसलाई पनि प्रपोज गर्नुहुन्छ, उहाँले एउटै मात्रै कुरा भन्नुहुन्छ, चरीले काफल टिप्यो खानालाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन। रुवाउनलाई नै उहाँले रुमाल दिनुहुन्छ कि।
आसिफ शाहको ब्यान्ड बजाउने मान्छे बल्ल पहिलो मान्छे
होइन, यस्तो छ, जो माथि अलिकति भावना आउँछ नि उसको अगाडि केही बोल्न मन नलाग्ने रहेछ।
काली सर,
यो कोरियोग्राफ चाहिँ कसको थियो? ए नेसनको, ओके ल ठिक छ। अब सज्जाको काम चाहिँ यहाँनिर के हुन्छ भने यो कोरियोग्राफीको बारेमा कमेन्ट गर्नुपर्ने हुन्छ।
सज्जा
के त्यो कहाँ कहाँ मिलेन के भएन प्लिज।
गीत चाहिँ सबैले राम्रै गायो, तर के भन्ने भने मैले नेसनलाई कुदेर आऊ चाहिँ भनेको थिइनँ, अलिक बिस्तारो आऊ भनेको थिएँ। नेसन चाहिँ हतार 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 गरेर आयो कि। मुस्कान त यसै मुस्काइरहने, मुस्काउँदै आऊ भनेको थिएँ, मुस्काउँदै आइन्।
वाह
बाबा,
सच्चाको त कमेन्ट्री पनि कस्तो राम्रो।
तपाईँहरू जान सक्नुहुन्छ आफ्नो सिटमा।
Thank you so much.
Thank you very much for this wonderful performance.
Thank you.
Thank you very much. अब पालो भएको छ अपलिफ्टिङ पर्फर्मेन्स अफ the डेको।
मिलनलाई चाहिँ हामी जिम्मा दिएको छु।
Uplifting performance of the day, Megha Shrestha and Mingma Lama.
Party.
Congratulations.
यो रकम चाहिँ 50-50 गर्नुपर्ने हुन्छ, एकदम झगडा नगरिकन।
Congrats.
आउनुहोस्। Thank you very much Milan Newarji, तपाईँ यो कार्यक्रममा आइदिनु भयो। मेरो तर्फबाट पनि व्यक्तिगत रूपमा यो धन्यवाद लिएर जानुहोस्।
Thank you so much Nepal Idol, मलाई आज यहाँ निम्ति आएर यत्रो सम्मान दिनुभएकोमा र all the जजेस thank you so much, new दादा, इन्दिराजी, काली दाई।
अब हामी त्यो बिन्दुमा आइपुगेका छौँ जहाँबाट यी 12 जना मध्ये एकजना नेपाल आइडलको यो मञ्चबाट आज बिदा हुनेछन्।
हजुर, संसारभरबाट प्राप्त भोट र जजहरूको मार्किङका आधारमा गत बिहिबार र शुक्रबारको प्रस्तुतिमा सबभन्दा कम अङ्क पाउने एकजनाको नेपाल आइडलको यो यात्रा यहीँ नै टुङ्गिनेछ।
पुनः दोहोऱ्याउँछु, गत बिहिबार र शुक्रबारको प्रस्तुतिमा मात्र सबभन्दा कम अङ्क पाउने, त्यसैले आज जो पनि यहाँबाट बिदा हुनेछ ऊ हामी सबैको नजरमा हिजो पनि उत्तिकै सक्षम थियो, आज पनि छ र निरन्तर अभ्यासको आधारमा भोलि पनि रहने नै छ।
अवश्य पनि, किनकि तपाईँ 12 जनाबाट जो कोही पनि नेपाल आइडल हुन सक्ने सम्भावना देखेर नै जजहरूले तपाईँहरूलाई यस अघिका राउन्डहरूबाट छानेर यहाँसम्म ल्याउनु भएको हो।
अब तीनजनालाई बोलाउन चाहन्छु। पहिलो नाम नेसन बुडुजा।
र दोस्रो प्रतिस्पर्धी हुनुहुन्छ स्वस्तिका ढकाल।
त्यसै गरी अर्को नाम रहेको छ मिङमाल लामा। र नेसन, तपाईँलाई म since he is my चेला, I have to say him personally that बधाई छ तपाईँलाई, तपाईँले सबैभन्दा बढी भोट पाउनुभएको छ। अघिल्लो एपिसोडको पर्फर्मेन्सको आधारमा दर्शकले सबैभन्दा बढी भोट नेसन पुन मगरलाई दिए। बधाई छ नेसन, तपाईँ हुनुभएको छ Himalaya aloe vera face wash highest voted contestant. तपाईँको लागि एउटा गिफ्ट ह्याम्पर छ।
Wow!
Congratulation nation, तपाईँ आफ्नो ठाउँमा जान सक्नुहुन्छ।
You can take your seat.
सो जजेस, तपाईँहरूकै मार्किङको आधारमा र हाम्रो दर्शकले पठाउनु भएको भोटको आधारमा उहाँहरू दुईजना बटम टूमा पर्नुभएको छ, अर्थात् सबैभन्दा कम भोट उहाँहरू दुईजनाले पाउनुभएको छ। आज यो मञ्चबाट उहाँहरू दुईजना मध्ये एकजना बाहिरिनुहुन्छ र दर्शकको भोटको आधारमा आज मिङमा र स्वस्तिका मध्ये यो मञ्चबाट स्वस्तिकालाई हामीले बिदा गर्नुपर्ने हुन्छ।
Mingma, you are safe.
Mingma, you are safe. Swastika, तपाईँको नेपाल आइडल सिजन 3 को यात्रा यहीँसम्मै। स्वस्तिकाको नेपाल आइडल सिजन 3 को यात्रा हामी श्रव्य दृश्यमा देखाउँदैछौँ।
बहे पनि रहे पनि घाउ नै हो जति सहे पनि, बहे पनि रहे पनि घाउ नै हो जति सहे पनि।
यसलाई भन्छ कि एकदमै भिजिबल म्यानरमा इम्प्रुभमेन्ट, अहिलेसम्मको बेस्ट।
हिमाल चुली पल्लोपट्टि ढाक्यो कुहिरोले, ढाक्यो कुहिरोले, कहिले फर्की आउने राजै बिर्सेर मात्रै जाला, कहिले फर्की आउने राजै।
तिम्रो चाहिँ नि यो थर्ड सिजनसम्म आउँदा प्रगति चाहिँ मैले देखेको छु।
अल्झ्यौ कि तिमी पराई मुटुमा नौरङ्गे सपना बुनेर, सारङ्गीले झैँ रेटेर गयो मायालाई मनमा उनेर।
स्वस्तिका, तपाईँ के भन्नुहुन्छ?
मलाई केही पनि भन्नै आइरहेको छैन। मेरो म्युजिकल जर्नीको इन्ड चाहिँ यो पक्कै पनि होइन। म फेरि पनि स्ट्रगल गर्छु, अझै अगाडि बढ्छु। मैले म्युजिकमा केही गर्नु छ र मेरो परिवार, मेरो मम्मी बुबा, दाई भाइ सबैजनालाई म सम्झिन चाहन्छु। मेरो सपोर्टमा चाहिँ धेरैजनाले लागि पर्नु भएको थियो र उहाँहरूलाई पनि यही मञ्चबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Very well said. That's the spirit, Swastika. Definitely we will miss you. तर हामी तपाईँलाई खाली हात पठाउँदैनौँ, तपाईँलाई हामी डिस होमको यो उपहार दिँदैछौँ, साथमा कनेक्सन साथसाथै फ्री सब्सक्रिप्सन पनि पाउनु भएको छ। अब खुसी अन गरौँ।
Thank you so much.
साथसाथै तपाईँले पाउनुभएको छ
सिटिजन
लाइफ इन्सुरेन्सको तर्फबाट 10 लाख बराबरको insurance.
Wow,
congrats.
Thank you so much.
र साथसाथै बाल्ट्राको होम अप्लायन्सेसको तर्फबाट तपाईँले बाल्ट्राको यो मिक्सर ग्राइन्डर पाउनुभएको छ।
It's an AP1 presentation.